नमस्ते, म ज्ञानभक्त महर्जन, यस आदर्श युवक माविको प्र। यो विशुद्ध सामाजिक सामुदायिक स्कुल भयो। 2026 सालमा गाउँका केही युवाहरूले मिलेर बनाएको स्कुल भयो। 34 सालदेखि हामीले आफ्नै बिल्डिङ बनाएर सरेको। त्योभन्दा अगाडि हामी पार्टीमा थियौँ। पार्टीमा जो मच्छिन्द्र बालको, हाम्रो रातो मच्छिन्द्रनाथको मन्दिरको सँगै रहेको पार्टीबाट एकदम दुःखदायी हिसाबमा केही पनि नभएको अवस्थामा सुरु भएको स्कुल हो। पार्टीबाटै केही सक्रिय अग्रजहरूद्वारा खोलिएको स्कुल हो। पार्टीमा हुँदा गाह्रो भइहाल्यो। त्यसपछि 34 सालमा हामी आइसके पछाडि अब सुरुमा सानसानो क्लास पढाउँदै गएको, पछि हामीले 38-39 सालतिर प्रस्तावित माविका रूपमा गयौँ। त्यस पछाडि फेरि हामी ब्याक निमाविमा आयौँ। त्यसपछि 42 सालदेखि मात्रै हामी फेरि माविमा गयौँ। बिचमा उतार चढाव धेरै भए, धेरै गाह्रो पनि भयो। तर 2071 सालमा हामी फेरि राष्ट्र प्रथम पनि भयौँ। त्यस पछाडि स्कुलले गति लिएको, हामीले पछाडि फर्केर हेर्नु परेको थिएन। विशेष गरी यसमा हाम्रो पूर्व प्र भीम सापकोटा सरको एकदम ठुलो then छ। उहाँले स्कुललाई एउटा भिजन लिएर यस्तो हुनुपर्छ भनेर 61-62 सालदेखि नै अङ्ग्रेजी मिडियममा लानुपर्छ, सरको स्कुललाई पनि बोर्डिङ सर लानुपर्छ भनेर अङ्ग्रेजी मिडियमबाट उहाँले सुरु गर्नु भइसके पछाडि हामीले योग्य टिचरहरू, समर्पित टिचरहरू अनि यहाँ एक खालको टिमवर्क बनाएर अगाडि बढेको भएर यो सफल भएको हो। त्यसमाथि हामीसँग विद्यार्थी केन्द्रित हामी टिचिङ मेथड युज गर्छौँ। त्यसले गर्दाखेरि पनि विद्यार्थी हामीले कसरी विद्यार्थी खुसी हुन्छ भन्नेतिर हामी लागेका छौँ। तसर्थ पनि यो राम्रो भएको हो। अब अब्बल भन्ने हिसाबमा हामी ललितपुरको सङ्ख्याका हिसाबमा ललितपुरको सबभन्दा ठुलो स्कुल सङ्ख्याका हिसाबमा सामुदायिकतर्फ। तैपनि अब रिजल्ट चाहिँ हाम्रो जबसम्म हामी पर्सेन्टेजमा थियौँ तबसम्म हामी अब्बल, एकदम अब्बलै थियौँ। हामी जिल्लामा सधैँ फर्स्ट हुन्थ्यौँ। त्यस पछाडि यो ग्रेडिङ आइसकेपछि र कोभिडले अलिकति असर गरेपछि हामी अहिले सङ्घर्षरत छौँ। रिजल्ट राम्रो ल्याउनको लागि हामी सङ्घर्षरत छौँ। त्यति नराम्रो रिजल्ट छैन, तर हामी सङ्घर्षरत, अलिकति हामीले पुरो तयारी गर्नुपर्ने देखिन्छ अथवा मिहिनेत गर्नुपर्ने देखिन्छ। हामी यहाँ बच्चालाई खोस्रेर बनाउन खान सक्ने बनाउँछौँ। उसलाई हामीले हरेक कुरामा, पढाइमा मात्रै होइन, सँगसँगै हामी अरू कुरामा लिएर गइरहेको हुन्छौँ। अब पढाइका रिजल्टका कुरा छँदैछ, त्यो हामीले अब सरसरी हेर्दाखेरि रिजल्टलाई हेर्ने चलन छ, तर त्यस पछाडि भविष्य पास भएर गइसकेपछि के गरिरहेछ त्यो कुरालाई खोज्ने हो भने अहिले पनि समाजका ठुला ठुला पोस्टमा सबैमा सरकारी स्कुलका विद्यार्थीहरू छन्। प्राइभेटभन्दा हामी सरकारी देख्छौँ। त्यो हिसाबमा नि हामी अगाडि छौँ भन्ने कुरा क्लियर छ। त्यसमाथि बच्चाहरूको जुन अन्तर्निहित प्रतिभा छ नि, त्यो सरकारीमा चाहिँ अलि बढी प्रस्फुटन भएको भन्ने मलाई लाग्छ। पढाइका अलावा ती कुराहरू चाहिँ यहाँ भएको भन्ने लाग्छ। तसर्थ यो कुरामा पनि हामी अगाडि छौँ। हाम्रो मेन मोटो भनेको विद्यार्थीलाई खुसी बनाउने, खुसी यहाँ आइसकेपछि विद्यार्थी खुसी हुनुपर्छ भन्ने हाम्रो मोटो छ। त्यसमाथि हामी प्रविधि मैत्री छौँ। हामीले डिजिटल बोर्ड, धेरैवटा क्लासमा डिजिटल बोर्ड लगाइसकेका छौँ। अनि त्यसपछि डिजिटल बोर्ड नभएको ठाउँमा हामीले प्रोजेक्टर लगाएको छौँ। अनि सानो सानो क्लासमा हामीसँग स्मार्ट टिभीहरू छन्। भनेपछि प्रविधि मैत्री हामी भइसकेका छौँ। प्रविधियुक्त हाम्रो पढाइ छ। त्यस पछाडि हाम्रा टिचर्सहरू योग्य पनि हुनुहुन्छ, समर्पित हुनुहुन्छ। त्यसो यो पनि हाम्रो राम्रो पक्ष रह्यो। त्यसपछि हामीले जहिले पनि डिसिसन लिँदाखेरि, निर्णय गर्दाखेरि हामी सामूहिक डिसिसन लिन्छौँ, समूहमा बसेर छलफल गरेर हामी निर्णय लिन्छौँ। यो राम्रो कुरा भयो। तपाईँ हेर्नुहोस्, हामीले यहाँ जिम्मेवारी पूर्ण रूपमा बाँडफाँड गरेका छौँ। सबैले सबैले मिलेर गर्नुपर्छ भन्ने हिसाबमा हामीसँग शैक्षिक विभाग, परीक्षा विभाग, अतिरिक्त विभाग, अनुशासन विभाग, यस्ता विभिन्न खालका विभाग छ। दिवा खाजा संयोजक, यो हामीले सूचना अधिकारी भए, यी यस्ता कुराहरू हामीले सबै कुराहरू अथवा सबै जिम्मेवारी बाँडफाँड गर्दै हामी अगाडि बढेका छौँ, जसले गर्दाखेरि सबैले अपनत्व फिल गरेको अवस्था छ। अनि विद्यार्थीलाई पनि हामीले विभिन्न क्लब मार्फत एक्टिभ बनाउने, विभिन्न प्रोजेक्ट मार्फत एक्टिभ बनाउने, त्यस कारणले हामीले विद्यार्थीलाई एकदम उपयुक्त हुने खालको शिक्षा दिइरहेछौँ भन्ने हामी विश्वस्त छौँ। तसर्थ पनि विद्यार्थीले हाम्रो स्कुललाई चुज गर्नुपर्छ भन्छु। हामीसँग इसिडीबाट कक्षा 12सम्म हाम्रो व्यवस्था मुनि छ, हामीसँग छ। त्यसमाथि पनि सामुदायिक विद्यालय, सामुदायिक कलेजका रूपमा, आदर्श सोल महाविद्यालयको रूपमा हामीभन्दा माथि अर्को व्यवस्थापनले चलाउने भनेपछि मास्टर लेभलसम्मै क्लास भइरहेको छ अहिले। ब्याचलरमा हामीसँग एजुकेसन पनि छ, ह्युमेनिटिज पनि छ, अनि त्यसपछि म्यानेजमेन्ट पनि छ। तर मास्टरमा चाहिँ हामीसँग म्यानेजमेन्ट मात्रै छ। हामी अब स्थायी 34 जना छौँ हामी, अस्थायी सहित हामी 58 जना छौँ कर्मचारी गरेर। अनि हामीसँग निजी स्रोत गर्दाखेरि 89 जना सहित टोटल चाहिँ 89 जना। अब प्लस टूको लागि पार्ट टाइम हामीसँग फेरि 22-23 जना छन्। अब स्टुडेन्ट चाहिँ यो वर्ष हाम्रा केही बच्चा बाहिर गए र हामीले लगभग 400 जनाको इन्ट्रान्स ल्याएका छौँ। इन्ट्रान्स लिएर हामीले भर्ना गर्न सफल भएको छौँ भने चाहिँ हामीसँग अहिलेको तत्कालीन अवस्थामा चाहिँ 2142 जना विद्यार्थी अध्ययनरत छन्। अहिले पोहोरको रेकर्डमा हाम्रो 65 जिल्लाका थिए। कुनै बेलामा हामीसँग 77 जिल्ला प्लस इन्डियाको पनि थियो। अहिले चाहिँ पोहोरको रेकर्डमा हामीसँग 65 जिल्लाका विद्यार्थी थिए। योपालिको चाहिँ हाम्रो ठ्याक्कै निकालेको छैन। लगभग 65 जिल्ला, 65 प्लस जिल्लाका विद्यार्थी आउँछन्। चेपाङहरू होइन, हायुहरू तिनीहरू पनि पढ्छन्। दनुवार जाति त अब हाम्रो सँगै बस्दैछ, त्यहाँका त भइ नै हाले। भनेपछि विशेष बाहुल्यता चाहिँ तामाङहरूको छ। वरिपरिका यो उपत्यका वरिपरिका हेटौँडाको, सिन्धुपाल्चोकको तामाङहरू पनि बढी छन्। 1 देखि 5 सम्मको दिवा खाजा छ। 9-12 हामीसँग इन्जिनियरिङ छ, त्यहाँ हामी कपी फ्री दिन्छौँ। 1 देखि 3 सम्म उनीहरूको कपी बाहेकको पेन्सिल, इरेजर, कलमहरू त्यो सबै फ्रीमा छ। त्यो बाहेक हामीले विभिन्न, मैले अघि पनि भने, विभिन्न कार्यक्रममा हामी उनीहरूलाई एक्सपोज गराइरहेछौँ। जस्तै हाम्रो तल प्राइभेट बिल्डिङमा एउटा मन्दिर बनेको छ, त्यो मन्दिरको पुरै म्यानेजमेन्ट बच्चाहरू आफैले गरेका हुन्। त्यसो अहिले हामी यो 10 क्लासको 9-12 को इन्जिनियरिङहरूले प्रोजेक्ट बनाएर ड्रोन बनाउँदैछ, ड्रोन उडाउँदैछ। लगभग त्यो सफल भइसकेको अवस्था छ। यसरी हामी प्रोजेक्ट बेसमा पनि विद्यालय दिइरहेछौँ। पार्टिकुलर यही विद्यार्थी भन्ने छैन, सबैलाई हामी समग्र रूपमा हरेक फिल्डमा, जुनसुकै फिल्डमा, खेलकुदमा, हरेक फिल्डमा उनीहरूलाई एक्सपोजर गर्ने प्रयास गरिरहेछौँ। अब यसमा भनेको विद्यार्थी टिकाउनलाई चाहिँ हाम्रो एकदम चुनौती छ। विद्यार्थी टिकाउनलाई चाहिँ जो विद्यार्थी आइसकेका हुन्छ ती विद्यार्थीहरू सानतिना कुराले स्कुल छोड्ने हुन्छ। जस्तो धेरै यो सामुदायिक विद्यालय आउने विद्यार्थी धेरै विद्यार्थीहरूको चाहिँ कस्तो हुँदो रहेछ भने पारिवारिक ब्याकग्राउन्ड धेरै कमजोर, बुवा नभएको, आमा नभएको, भए पनि डिभोर्स भएको अथवा एकदम आर्थिक रूपमा विपन्न। त्यसले गर्दाखेरि उनीहरू स्कुल आएर पढ्नको लागि पनि भनौँ न खानपिनको लागि पैसा जुटाउन नसक्ने, काम गर्न जानुपर्ने, त्यस्तो खालको भएर टिकाउन गाह्रो। वर्षै पछि हाम्रा झनै झनै 100 जना जति बच्चाहरू ड्रप नै हुन्छ। त हामीले एकदम प्रयास गरिरहेको छौँ, तैपनि सक्दैनौँ हामी। यसमा चाहिँ हामीले टिकाउने कुरा नै चुनौती देखाएको छौँ। शिक्षामा सुधार ल्याउन मैले अघि पनि भने, बच्चा सुरुमा बच्चा ल्याउने, त्यसपछि टिकाउने, त्यसपछि बिकाउने भन्छन्। यो तिनवटा कुरामा हामीले याद गर्न सक्यौँ भने हामीले शिक्षामा सुधार ल्याउन सक्छौँ। विद्यार्थी स्कुल आउन मन हुने वातावरण हुनु पर्यो। त्यसको लागि उसले कस्तो खालको शिक्षा चाहिएको त्यही खालको शिक्षा हामीले प्रदान गर्न सक्नु पर्यो। मैले भन्न खोजेको कस्तो भने यो सैद्धान्तिक रूपमा हामी बढी फोकस गरेर हुन्छौँ। अब अहिले पनि हाम्रो लेख त्यही रिटन टेस्ट नै छ। यसलाई हामीले अलिकति शिक्षाले व्यवहारिकसँग जोडेर सिपलाई उसले सरकारले चाहेको सिप भन्दा पनि उनीहरूले चाहेको सिप खोजेर त्यस्तो खालको गर्न सक्यौँ। व्यवहारिक शिक्षा अलिक बढी हामीले ल्याउन सक्यौँ अथवा उनलाई खेल्दै सिक्ने खालको मौका दिन सक्यौँ भने शिक्षा त आफैमा सुध्रिहाल्छ। अन्तमा अब सामुदायिक विद्यालय भनेको हामी सबैको हो। यसलाई जोगाउन, यसलाई बचाउन, यसलाई राम्रो बनाउन हामी सबै आफ्नो तिरबाट लागौँ। हामीले विपन्न परिवारका मात्रै होइन अथवा सामुदायिक विद्यालय चाहिँ निःशुल्क भएर मात्रै भर्ना गर्ने भन्ने जुन सोच छ त्यसलाई हामीले निर्मूल पारेर सामुदायिक विद्यालय राम्रो छ, त्यही भएर हामीले सामुदायिक विद्यालयमा जानुपर्छ भन्ने वातावरण हामी सबै मिलेर तयार पारौँ भन्न चाहन्छु। हस्, धन्यवाद।